फोकटमा किन चार्ज सकाउने म भनेर चाहिँ मैले चाहिँ क्यामेरा अन गरेको थिइनँ।
हल्का एडिट मिक्स म्याक्स गरिदिन्छ, ढ्वाङ ढोङ ढ्वाङ ढोङ बेसहरू छिराइदिन्छ, अपलोड गरिदिन्छ।
हजुर हजुर,
मलाई यही बिचमा डायमन्ड प्ले बटन, सिल्भर प्ले बटनसम्म लिइसकेछ ऊ अहिले।
हो र?
के भन्नुभयो त? च्यानलको नाम पनि भनिदिनु न, गरि नै दिइहाल्छु नि, फेरि बिर्सिहाल्यो भने।
मान्छेहरूको सोचाइ राम्रो हुनुपर्छ क्या, होइन? त्यो सपोर्ट गरोस् या नगरोस् होइन, त्यो मतलब भएन, तर उहाँको सोचाइ चाहिँ एकदम पोजिटिभ थियो नि त।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। इन्ड्राइभ पठाओ भ्लग लिएर आइसकेको छु फेरि है। अब त्यही हो, आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ ठ्याक्कै 12 बजेर 45 मिनट गयो है। तपाईँहरूलाई थाहा नै छ अब म ढिलो नै जान्छु है, म अल्छी छु, तपाईँहरूलाई थाहा नै छ, त्यो भनिराख्नु त पर्दैन है। अनि मेरो फर्स्ट राइड चाहिँ इनड्राइभमा लागिसकेको छ। अनि उहाँ चाहिँ धेरै टाढा हुनुहुन्न, ऊ यहीँ तल हुनुहुन्छ उहाँ चाहिँ। अब उहाँ चाहिँ जानुपर्ने चाहिँ तपाईँको एयरपोर्ट हो। यो चाहिँ 185को राइड हो। अनि यहाँ घरबाट यत्तिकै निस्किनुभन्दा चाहिँ बरु एउटा राइड लिएर निस्किन्छु भनेर चाहिँ म निस्केको हो है। अब उहाँको पिकअप लोकेसनमा जाँदैछु म। के हो यहाँबाट देखाइरहेछ बाटो, दाइ बाटो छ यो? ए यहाँ त फेरि औडा औडा टाइपको बाटोहरू छ क्या। अब यहाँबाट अलिकति माथिबाट घुमेर जानुपर्ने रहेछ। केही छैन, ओके छ, म जाँदैछु। अब उहाँलाई पिकअप गर्छु। अब हेरौँ आज के कस्तो हुन्छ, कति कमाइन्छ, हजुरहरूले भिडियोको मार्फत थाहा पाइहाल्नुहुन्छ होइन। अनि त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ please like, share and subscribe गरिदिन चाहिँ नबिर्सिदिनु होला। र पुरानै हुनुहुन्छ भने चाहिँ एउटा लाइक गरेर कमेन्ट गरिदिनु होला है। त्यही हो, अब म उहाँलाई पिकअप गरिसकेपछि हजुरहरूलाई अपडेट गर्छु है त। फाइनली मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट भइसकेको छ होइन। बिचरा उहाँ सरको चाहिँ फेरि क्या डिले भइदिएछ क्या, फ्लाइटै डिले भइदिएछ। डिले भन्दा एक्सटेन्ड भएको रहेछ सरको चाहिँ फ्लाइट चाहिँ। अनि त्यही अब सर चाहिँ यहाँ अफिसमा आएर कुरा गरेर अब जेस फेरि ठुलै पत्रकार मान्छे रहेछ, फेरि गाह्रो छ यार। त्यही हो, अब म चाहिँ अब यहाँबाट एकछिन अब सेकेन्ड राइडतिर हेर्छु, अनि सेकेन्ड राइड पाएपछि चाहिँ हजुरहरूलाई म अपडेट गर्छु है त। म चाहिँ यता नेपाल टारतिर पुगिसकेको छु अहिले चाहिँ होइन। हुन चाहिँ योभन्दा अगाडि मैले दुई तिनवटा राइड चाहिँ लिइसकेको छु। अनि मैले चाहिँ क्यामेरा अन चाहिँ गरेको थिइनँ, किनभने चाहिँ अब मान्छेहरू पनि कम्फोर्टेबल हुनु पऱ्यो नि त। त्यही भएको कारणले चाहिँ मैले क्यामेरा अन गरेको थिएन। अनि फोकटमा किन चार्ज सकाउने म
अच्छा,
र चाहिँ मैले चाहिँ क्यामेरा अन गरेको थिइनँ। ओके ठिकै छ, अब म यहाँबाट एउटा राइड खोज्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्छु है त। हुन्छ बस्नु न।
हल्का एडिट मिक्स म्याक्स गरिदिन्छ, ढ्वाङ ढोङ ढ्वाङ ढोङ बेसहरू छिराइदिन्छ,
हजुर हजुर,
अपलोड गरिदिन्छ। मलाई यही बिचमा डायमन्ड प्ले बटन, सिल्भर प्ले बटनसम्म लिइसकेछ ऊ अहिले।
हो र?
उसले के गर्छ थाहा छ?
हजुर।
बनाइहाल्छ, तर नेपालमा अपलोड गर्दैन। 10 किलोमिटर छ हाम्रो, 10 किलोमिटर पछि इन्डिया गइहाल्छ। इन्डिया जान्छ बेला त कनेक्ट गर्छ, अपलोड गरिहाल्छ, आइहाल्छ फर्केर।
हजुर
10 किलोमिटर त कुरा हो, 20 रुपियाँ खर्च नै भयो, के भयो?
हो त।
अनि त्यहाँ त इन्डियामा गएपछि त युट्युब इन्डिया भइहाल्यो।
हजुर।
हाम्रो नेपालमा खोल्छु त युट्युब एनपी आउँछ, यो आइएनडी आउँछ, युट्युब इन्डियाको भइहाल्छ त त्यहाँ त इन्डियामा इङ्गेज हुन्छ, यता त इङ्गेज हुँदैन।
हुँदैन।
बात तो सही है।
हजुर।
त भिडियो त बनाउनु होइन, अनि एउटा नेपालीमै बनाउनु, अर्कोमा के गर्नु, अर्कोलाई घरमा गएर हिन्दी डबमा भोइस हालिदिनु, हेरेर मजाले गर्दै भइहाल्यो नि, दुइटा भइहाल्यो नि।
हजुर हजुर। हो नि।
त्यो पनि पानीले डुबिसकेको थियो।
हजुर हो नि, अस्ति सबै डुब्यो नि दाइ। तपाईँ त्यति बेला यतातिर हुनुहुन्न थियो होला नै?
म त्यति बेला तराईमा थिएँ। म त्यो कामले मलाई आउनु बोलाउँछ अनि मात्रै आउँछु क्या म।
ए हजुर,
त्यहाँदेखि आएर मनै लाग्दैन के गर्न आउनु भनेर। अब म 3-4 महिना मिटिङ भइरहेको हुन्छ, अनि आउनै पर्छ मलाई 3-4 दिनको लागि त के गर्नु, भइहाल्यो नि भिजिट त पुग्यो।
हो नि हो नि। हो, फेरि टाइम यसलाई धेरै टाइम दिनुपर्छ, युट्युबलाई धेरै टाइम दिनुपर्छ क्या तपाईँले।
मतलब टाइमको त भ्यालु भएन, त्यो तपाईँले रेगुलर एउटा भिडियो पोस्ट गर्नु, त्यो उसको डिमान्ड छ।
हजुर
उसले पनि पैसा कमाउँछ भने नि तपाईँले पैसा दिन्छ।
हो नि
जस्तो कि म यहाँ गइरहेको छु त मलाई काम छ, अनि म आफू पैसा कमाउन गइरहेको छु अनि न म तपाईँलाई पैसा दिन्छु, नत्र म किन जान्थेँ उता, उतै बस्थेँ।
हो नि हो नि।
त्यही उसले कमाउँछ भने नि तपाईँले टाइम त दिनुपर्छ, 2-3 घन्टा दिएपछि पुग्छ क्या।
हो नि, हो पुग्छ,
भने नेपाली जनतालाई पैसा पुग्दैन क्या।
पुग्दैन नि दाइ।
यही तपाईँको यहाँ इन्डियाको 1000 मतलब नेपालको 1000 भयो नि सब्सक्राइबर, त्यति तपाईँले आउँदैन, मतलब पैसा त्यति आउँदैन।
हजुर हजुर, हो नि,
यही तपाईँको इन्डियाको 1000 सब्सक्राइबर या चाहे फरेनको 1000 सब्सक्राइबर भइहाल्यो नि, तपाईँ बवाल पैसा
हजुर हजुर, हो त्यो चाहिँ हो।
उसले मात्रै हेर्नुपर्छ क्या टाइम, मतलब 2 मिनट पनि रुक्नु पऱ्यो क्या तपाईँले भिडियोमा, भइहाल्यो, केही छैन।
अँ अँ
त्यही हो अहिलेको उद्देश्य।
हो,
हाम्रो नेपालको जनतामा दिँदैन क्या बाहिर, जस्तै कि त्यसले एड चलाएर अर्न पैसा कमाउने हो नि।
दिँदैन दिँदैन, हो,
जस्तै कि कुनै गोड्याडीको एड आयो तपाईँकोमा होइन, गोड्याडी के हो भनेर धेरै मान्छेलाई थाहा छैन नेपालकोमा, छ थाहा छैन।
हजुर हो, छैन, थाहा छैन,
फेरि तपाईँ फरेनको मान्छेलाई सोध्नु गोड्याडी भनेको के हो त सबै थाहा हुन्छ, यो वेबसाइट किन्ने वेबसाइट बनाउने प्लेटफर्म हो भनेर थाहा हुन्छ।
हो हो,
अनि तिनीहरूले त हेर्छ राम्रो छ भने एडमा त कन्फर्म क्लिक गर्छ, क्लिक गर्यो भने त राम्रो जेनेरेट हुन्छ।
गर्छ, हो,
गाडी अगाडि हेरेर
हजुर हो। हामी कुरा गर्दा गर्दा यही हो यही हो।
यही हो। ए कति भयो?
150। ल दाइ धन्यवाद है। ल
के भन्नुभयो च्यानलको नाम पनि भनिदिनु न, गरि नै दिइहाल्छु नि, फेरि बिर्सिहाल्यो भने भन्नुहुन्छ कि दाइले भनेको थियो भाइले अब गरिदिएन।
ए होइन होइन, त्यस्तो फरक त पर्दैन। धेरै धन्यवाद दादा है त, ल धन्यवाद। ल ओके, उहाँ चाहिँ एउटा लाहानबाट आउनु भएको मान्छे हुनुहुँदो रहेछ है सर। जस राम्रो एकदम गुड मान्छे हुनुहुँदो रहेछ क्या जस। अनि मलाई धेरै कुराहरू पनि सिकाउनु भयो उहाँले चाहिँ होइन, यसरी गर्नुहोस् यसरी हुन्छ भनेर भन्नुभयो है। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद होइन। जे होस् मान्छेहरूको सोचाइ राम्रो हुनुपर्छ क्या होइन, त्यो सपोर्ट गरोस् या नगरोस् होइन त्यो मतलब भएन, तर उहाँको सोचाइ चाहिँ एकदम पोजिटिभ थियो नि त, एकदम पोजिटिभ वेको सोचाइ हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि मलाई चाहिँ एकदम खुसी लाग्यो। अनि उहाँले मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु भयो। इनकेस यो भिडियो तपाईँको माझमा पुग्छ भने चाहिँ धेरै धेरै धन्यवाद मेरो दाइ है। यसरी नै सपोर्ट गर्नुपर्छ। इन्डिया अब तराई हिमाल पहाड जताको भए पनि हामी नेपाली हो नि त, त्यही भएको कारणले चाहिँ हामीले चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्ने हुन्छ। ल ओके गाइस है, अब म चाहिँ यहाँ अब एकछिन बस्छु, त्यही हो। अब हेरौँ अब यहाँबाट राइड लाग्छ कि लाग्दैन, लाग्नु त लाग्छ होला तर फेरि अलिक टाढाको लाग्ला कि। ओके अब म यो राइड पाएपछि हजुरहरूलाई अपडेट गर्छु है त।
2 hours later.
मैले चाहिँ त्यहाँ इमाडोल बोजू पोखरीबाट चाहिँ यहाँ तपाईँको कार्यविनायक भैँसेपाटीतिर एउटा प्यासेन्जर लिएर आएको थिएँ है, एउटा म्यामलाई। अनि त्यही हो, म चाहिँ यहाँबाट अब बिस्तारै बिस्तारै तलतिर झर्दैछु। अब यहाँ चाहिँ अलिकति त्यस्तो राइड लागेन भन्नाले नि अलिक माथि नै पुग्नु पर्ने भयो, राइडहरू आइरहेछ कि खोकना नै लिन जानुपर्ने राइड आयो। अनि त्यही भएर चाहिँ म चाहिँ नगइकन तल तलतिर जाँदैछु अहिले चाहिँ। अनि त्यही माथि मेरोमा पेट्रोल लगभग अब सकिन सकिन थालिरहेको छ क्या। अनि त्योभन्दा चाहिँ म अहिले बेकारमा त्यो बिजोग हुनुभन्दा चाहिँ म चाहिँ तल पेट्रोल नै पहिला हाल्न जान्छु, अनि भोलिको लागि पनि काम लाग्छ नि त होइन। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ तल तलतिर गइरहेको छु क्या। यो चाहिँ भैँसीपट्टि पुलिस चौकी भयो, नपाउने त होइन होला, पाउँछ होला मेबी, तर पनि तल तल बिस्तारै जाउँ। अब घर पनि जाने बेला भइसकेको छ है। राम्रै राइडहरू परेछ आज चाहिँ, जे होस् राम्रै छ राइडहरू चाहिँ राम्रै लिएँ मैले आज चाहिँ। म चाहिँ धेरै जस्तो चाहिँ अनि हाई हाई रेटको राइड हान्छु होइन, अनि म पनि हाई रेटै हानिरहेको हुन्छु होइन। अब म चाहिँ ठ्याक्कै किलोमिटर हेरेर टक्क लाएर रेट हान्छु। अब उठाए उठाउँछ, नउठाए केही छैन। अब आफूले पाउने रेट पनि पाएन भने त त्यो राइड गरेको त मजै आउँदैन होइन। त्यही भएको कारणले चाहिँ अब जे होस् म चाहिँ हाई रेटमै हानिरहेको हुन्छु धेरै जस्तो इनड्राइभमा चाहिँ। अब तपाईँहरूले चाहिँ कसरी हान्नुहुन्छ होइन, म भन्छु त तपाईँहरू पनि हाई रेटमै हान्नुहोस् क्या। अब तपाईँहरू हामीहरू नै मिल्यो भने नै जे होस् अब अलिकति इनड्राइभमा चाहिँ अलिकति इन्क्रिज हुन्छ, सुधार हुन्छ, नभए चाहिँ त्यही हुन्छ होइन। अब जे होस् अब तपाईँहरूले पनि राम्रोसँग हेरेर हान्नु पर्यो, अरू भने चाहिँ त्यही हो। राइड चाहिँ आइरहेछ नआउने होइन। अब यो चाहिँ कुसन्तीतिर लिन जानुपर्ने अरे, अनि कुसन्ती भने यहाँ तलतिर हो। म चाहिँ अब खास गरी चाहिँ पहिला पेट्रोल हाल्छु अनि त्यसपछि चाहिँ राइड लिन्छु भनेर बसिरहेको छु।
अनि यहाँबाट चाहिँ मेरो घर चाहिँ अलिकति टाढा त टाढै छ, धेरै नभए पनि तपाईँको 5-6 किलोमिटर छ। अनि 5-6 किलोमिटर किन खाली जाने बरु होइन, एउटा राइड यसो घुमाएर राइडहरू पायो भने त पायो पायो। अनि त्यही भएको कारणले चाहिँ म चाहिँ तलतिर जाँदैछु पेट्रोल हाल्नको लागि। ओके, ल अब म पेट्रोल सेट्रोल हाल्छु अनि त्यसपछि तपाईँहरूलाई अपडेट गर्छु है त। म चाहिँ यता गोदावरीमा चाहिँ एउटा प्यासेन्जर लिएर आएको थिएँ है। अनि त्यही हो, अब म यतातिर घरतिर फर्किँदैछु। अनि यसो हल्का खाजा पनि खाइदिएको क्या। अनि मोबाइल चाहिँ मैले यहाँ राख्ने बिर्सेँ। अनि केही छैन, अब घरै जाने हो, के मोबाइल राखिराख्ने भनेर चाहिँ राखिनँ। त्यही हो, अब आजको दिन चाहिँ यस्तै भयो है। त्यस्तो खासै चाहिँ भएन भनौँ न। आज पनि अलिकति ढिलै उठे गएको थिएँ। अनि अहिले चाहिँ लगभग 8 बज्न लागिसकेको छ होइन, 8 बज्यो भनौँ न। 8 ठ्याक्कै बजेछ होइन, 8 बजेर 3 मिनट गएछ। त्यही हो, अब यहाँबाट चाहिँ मेरो घर चाहिँ तपाईँको 2 मिनटमा पुग्छु। त्यही हो। अनि आजको इन्कम भन्ने चाहिँ त्यस्तो खासै चाहिँ भएको थिएन होइन। त्यस्तै मैले चाहिँ 1900 2000 जति चाहिँ कमाएको छु मैले कमाउन चाहिँ। त्यही हो, अरू भन्छ त्यस्तै छ। अब यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यति भन्दै हजुरहरूसँग बिदा लिन्छु। Bye, peace.